Hello guys, welcome back to my new video. So आज चाहिँ मैले गर्ल्सहरूको लागि, स्पेसली स्कुल गर्ल्सको लागि यो 5वटा रिबन आइटमहरू मैले लिएर आएको छु। तपाईहरुले यो भिडियो हेरेर सानो रिबनको बिजनेस वा सानो बिजनेस स्टार्ट गर्नुहुन्छ भने नि यो भिडियो तपाईहरुको लागि एकदम युजफुल हुनेछ। सो सुरु गरौँ है त।
यो मैले नर्मल ग्रिन कलरको स्कुलको रिबन लिएको छु। रिबनको लम्बाइ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। मैले करिब 10 सेन्टिमिटर जति प्रयोग गरेको छु। यसमा गरेर यसलाई मैले दुई पिसमा काटेर अनि त्यसको टुप्पा टुप्पा चाहिँ रिबनको टुप्पा टुप्पा चाहिँ लाइटरले जलाउनु पर्छ, किनकि यो रिबन चाहिँ फुर्र फुर्र फुस्किए पनि भएर यो रिबनले पहिल्यै सुरुमा लाइटरले हामीले जलाइदियौँ भने हामीले फोका बनाउँदा अथवा बो बनाउँदा जे गर्दाखेरि नि हामीलाई सजिलो हुन्छ। त्यसै गरेर मैले यसरी फोल्ड गरेको छु, भिडियोमा हेर्न सक्नुहुन्छ। यसरी फोल्ड गरिसकेपछि चाहिँ मैले सियो धागोले मसिनो गरेर सुरुमा चाहिँ मसिनो गरेर टाँका लगाएको छु, सिलाएको छु। त्यसै गरेर एउटा सिलाइसकेपछि फेरि अर्को पनि त्यसैमा जोड्ने, त्यसै गरेर फोल्ड गरेर मसिनो टाँकाले सुरुमा चाहिँ मसिनो टाँकाले सिलाउने, अनि त्यसपछि चाहिँ ठुलो ठुलो टाँका लिएर अनि सिलाएर अनि त्यसलाई कुचुक्क पारेर रिबनको फोका पार्ने। मैले चाहिँ धेरै जसो चाहिँ सुरुमै ठुल्ठुलो टाँका गरेर सिलाएको चाहिँ देखेको छु। त्यसो गर्दाखेरि चाहिँ हाम्रो रिबन बनाउन हामीलाई छिटो भए तापनि रिबन चाहिँ छिटो फुस्किने अथवा बिग्रिने हुन्छ, अनि त्यही भएर अनि रिबन धेरै बेर पनि हाम्रो टिक्दैन। सो यसो गऱ्यो भने चाहिँ रिबन बलियो पनि हुन्छ, यो रिबनको फोका फुस्किँदैन पनि, अनि दुईचोटि पनि सिलाइन्छ। सो मैले चाहिँ यसलाई दुईचोटि यता र उता गरेर सुरुमा चाहिँ मसिनो गरेर टाँका लगाएको छु भने पछि चाहिँ ठुलो ठुलो गरेर टाँका लगाएर यसरी स्वाट्ट तानेर फुल बनाएको छु, हेर्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि तल एक दुईचोटि सिलाउने, अनि त्यसपछि त्यसमा रबर राखेर मैले सिलाइदिएको छु, किनकि स्कुल ड्रेस भन्ने स्कुल गर्ल्सको लागि भन्ने बित्तिकै चाहिँ रबर चाहिन्छ, दुईचोटि बाट्नुपर्छ। होइन भने तपाईहरुलाई नर्मलको लागि चाहिँ क्लिप जोडेर पनि नर्मल हेयर एक्सेसरी बनाउन सकिन्छ। सो मैले चाहिँ यसमा रबरलाई टाँका लगाइदिइसकेको छु र एक नम्बरको मेरो यो रिबन फ्लावर अथवा बो भनौँ कम्प्लिट भइसकेको छ। त्यसै गरेर फेरि मैले अर्को यो रिबन ग्रिन कलरकै रिबन लिएको छु। त्यसै गरी यो रिबनको लम्बाइ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ। मैले करिब 10 सेन्टिमिटर जति प्रयोग गरेको छु। अनि त्यसै गरेर मैले यो रिबनको पनि छेउछेउ टुप्पोहरू जलाइसकेको छु र रिबनको एक साइडबाट छेउ कुनाबाट चाहिँ सिलाउँदै मसिनो गरेर सिलाउँदै हामीले अगाडि बढ्नुपर्छ। सरर पुरै सिलाउने पहिला चाहिँ, अनि सबै सिलाइसकेपछि चाहिँ त्यो धागोलाई सट्ट तान्ने बित्तिकै हाम्रो रिबनको फोका बनेर रेडी हुन्छ। अनि लास्टमा चाहिँ त्यसमा फेरि रबरलाई अट्याच गरेर सिलाइदिइसकेपछि चाहिँ यो 2 नम्बरको मेरो यो रिबनको फोका बनेर रेडी हुन्छ। मैले चाहिँ एकदम सजिलो सजिलो रिबनको फोकाहरू बनाउन सिकाइरहेको छु, स्पेसली महिलाहरूको लागि। हामीले घरमै खाली टाइममा पनि केही गर्न सक्छौँ, केही बनाउन सक्छौँ। यत्तिकै खाली बस्नुभन्दा केही बनाएकै राम्रो भनेर नै यो भिडियो मैले बनाएको हो। यस्तै इजी प्रोसेसका केही यस्ता भिडियोहरू हेरेर पनि हामीले केही बनाउन सिकेर सानो एउटा बिजनेस स्टार्ट, अनलाइन बिजनेस स्टार्ट गर्न सक्यौँ भने पनि हामीसँग दुई चार पैसा हुन्छ र आफै कमाउन सकिन्छ र आत्मनिर्भर बन्न सकिन्छ। सो त्यसैको लागि चाहिँ मेरो यो च्यानललाई चाहिँ फलो गरिरहनु होला। म किनकि यस्तै सजिलो सजिलो DIY प्रोसेसहरू चाहिँ म दिनकै ल्याउने नै छु तपाईहरुकै लागि भनेर नै।
सिलाइ टाँका चाहिँ अलि मजाले नै लगाउनु पर्छ, किनकि राम्रो
हामीले सिलायो भने चाहिँ बल्ल अनि बलियो र राम्रो खपत पनि हुन्छ। त्यही भएर अलि मजाले सिएर अलि मजाले नहातिकन टाँका लगायो भने चाहिँ राम्रो हुन्छ अनि डिजाइन पनि राम्रो देखिन्छ। अनि यसै गरेर मैले अब चाहिँ थर्ड नम्बरको 3 नम्बरको रिबनको फोका बनाउन जाँदैछु। त्यसको लागि पनि मैले ग्रिन कलरकै रिबन लिएको छु, हेर्न सक्नुहुन्छ। थर्ड नम्बरको रिबनको फोका बनाउनको लागि चाहिँ मैले करिब 12 देखि 15 सेन्टिमिटर जति रिबनको लम्बाइ राखेको छु। अनि त्यसलाई एक साइडको चाहिँ मजाले लाइटरले जलाइदिएको छु र अर्को साइडको चाहिँ हेर्न सक्नुहुन्छ मैले कसरी काटेको छु। अलिकति चुच्चो राखेर साइडमा सट्ट काटेर अनि त्यसलाई चाहिँ मैले लाइटरले सरर जलाइदिएँ। यतापट्टिको टुप्पो चाहिँ जलाएको छैन, किनकि सियोमा पसाल्नुपर्छ। त्यसमा पनि जलायो भने चाहिँ सियोमा पस्दैन, किनकि त्यो रिबन जलाउने बित्तिकै त्यो मोटो हुन्छ अनि सियोमा पसाल्न चाहिँ अलिक गाह्रो हुन्छ। सो मैले त्यसरी गरिसकेपछि बिचमा सियो राखेर यसरी सर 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 मैले त्यो रिबनलाई सिएको छु, हेर्न सक्नुहुन्छ। तर धागोमा चाहिँ सिउने होइन, यसमा पछि लास्टमा चाहिँ धागोमा पनि गर्नुपर्छ।
यसरी सबै रिबनहरू त्यो सियोमा पसिसकेपछि चाहिँ, पसालिसकेपछि चाहिँ अब पछाडि फर्काएर बाँकी रहेको अघि बनाएको त्यो टुप्पोलाई पनि सियोको प्वालमा घुमाएर त्यो सियोलाई चाहिँ दुई तिनचोटि स्वार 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 घुमाएर रोजको जस्तो प्याटर्न बनाउनु पर्छ। सो रिबनलाई पहिला घुमाउने, त्यो सियोलाई पनि घुमाउने, रिबनलाई नि आफ्नो साइजले मिलाई मिलाई घुमाउँदै हामीले त्यो सियोको धागोलाई अघि बनाएको धागोलाई निकालेर अनि त्यसमा पनि त्यसलाई स्वाट्ट पहिला सियो धागोले त्यसमा सिलाइदिनुपर्छ, किनकि त्यो सिएन भने चाहिँ फेरि फुस्केर त्यो प्याटर्न बिग्रिन पनि सक्छ। पहिला त्यसरी यसरी भिडियोमा देखाए जस्तै गरेर पहिला त्यसलाई सिउनु होला। अनि त्यसपछि फेरि एउटा रिबनको पत्रले छोपेर पनि त्यसलाई स्वाट्ट सिलाएर अब त्यसमा चाहिँ रबर राखेर रबरलाई पनि त्यसमा अट्याच गरिदिने। अनि यो मेरो यो थर्ड नम्बरको रिबनको फोका पनि बनेर रेडी हुन्छ, हेर्न सक्नुहुन्छ। सानो सिम्पल राम्रो डिजाइनमा बनेर रेडी भइसकेको छ। अनि त्यसै गरेर फेरि अर्कोको लागि पनि मैले ग्रिन कलरकै रिबन लिएको छु। अनि यसको लम्बाइ चाहिँ करिब 2-3 सेन्टिमिटर जति राखेको छु, हेर्न सक्नुहुन्छ। त्यसै गरेर मैले 5वटा लेयरहरू बनाएको छु। अनि मैले यसरी रिबनलाई चाहिँ लाइटरले जलाएर एकैचोटि एउटै फुल बनाएको छु। त्यसलाई चाहिँ मैले छुट्याएको छैन, भिडियोमा देखे अनुसार मैले त्यसलाई छुट्याएको छैन, यसरी फुल जस्तो बनाएको छु। अनि त्यसमा मैले फेरि सियो धागोलाई नै मैले त्यसमा सिएर अट्याच गरेको छु। वान बाई वान गरेर मैले चाहिँ त्यो पत्रहरू चाहिँ यसरी सिएको छु। पङ्खुडी भन्छ कि अब पत्र भन्छ, जे भने पनि रिबनै हो, हेर्न सक्नुहुन्छ। त्यसरी मैले सबै 5वटै पिसहरू चाहिँ मैले यसरी जोडिसकेपछि चाहिँ अगाडिको डिजाइनहरूमा जस्तै धागोलाई सरर तानिदिएपछि चाहिँ एउटा फुल बनेर रेडी हुन्छ, रिबनको फुल फोका बनेर रेडी हुन्छ, हेर्न सक्नुहुन्छ। अनि यो सबै पङ्खुडीहरूलाई जोडिसकेपछि चाहिँ लास्टमा यसमा चाहिँ मैले मोती राखेको छु। मोतीको गेडा पनि अट्याच गरिदिएको छु। बिचमा चाहिँ मोतीको गेडा राखेर त्यो साइडलाई पनि पहिला जोड्नुपर्छ, यता र यताको साइडलाई चाहिँ एकचोटि दुईचोटि त्यसमा सिलाइदिइसकेपछि चाहिँ त्यसमा मैले मोतीको गेडा राखेर पनि त्यसमा फुल, सुनमा सुगन्ध फुलमा फुलगन्ध भने जस्तै गरेर मैले त्यसमा मोतीको गेडा राखिदिएको छु। अनि लास्टमा चाहिँ मैले फेरि त्यसमा पनि रबर अट्याच गरेर 4 नम्बरको रिबनको फोका बनेर रेडी गरेको छु, हेर्न सक्नुहुन्छ। यस्तै गर्दै मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 4 नम्बरको मैले रिबनको फोका बनाएर कम्प्लिट गरिसकेको छु। अनि लास्टमा चाहिँ मैले येल्लो कलरको रिबन लिएर येल्लो कलरको रिबनको फोका बनाउन जाँदैछु। त्यसको लागि मैले रिबनको लम्बाइ चाहिँ करिब 10 सेन्टिमिटरदेखि 12 सेन्टिमिटर लिएको छु। एक्ज्याक्टली यति भनेर चाहिँ मैले नापेको छैन, आफ्नै अन्दाजले राखेको छु। जति आवश्यक छ, कस्तो खाले कत्रो फोका बनाउन मन लाग्छ, ठुलो बनाउन मन लाग्यो अलि धेरै बनाएर राख्ने र अलि ठिक्क ठिक्कको राम्रो चट्ट चट्ट बनाउन मन लाग्यो भने थोरै थोरै राखेर पनि आफ्नो डिजाइनले पनि बनाउन सकिन्छ। यति नै राख्नुपर्छ, यसमा यति नै, यसमा यति नै भन्ने चाहिँ हुँदैन यो रिबनको फोकाहरूमा। मैले जति नै तपाईँहरूले पनि राख्नुभयो भने ठिक्क ठिक्क राम्रो पनि देखिन्छ, धेरै ठुलो पनि भद्दा देखिन्छ र धेरै सानो पनि धेरै सानो देखिन्छ। त्यसै गरेर यही अनुसारले राख्नुभयो भने चाहिँ एकदम राम्रो देखिन्छ। अनि मैले यो येल्लो कलरको रिबन लिएर भिडियोमा देखे अनुसारले मैले क्रिस क्रस गरेर मैले यसो जेल जस्तो बनाएँ। अनि सट्ट त्यसलाई स्वाट्ट तानिसकेपछि रोजको प्याटर्न आइसकेको छ मेरो यो रिबनमा। अनि त्यसरी बाँकी रहेको त्यो तानेर बाँकी रहेको रिबनहरूलाई चाहिँ फेरि त्यही प्याटर्न अनुसार स्वार मिलाउने, त्यसमै त्यही माथिको प्याटर्नमा फलो गरेर स्वार स्वार तल मिलाई मिलाई हाल्ने। अनि त्यसै गरेर मैले यसमा पनि मैले बिचमा मोतीको गेडालाई राखेर मैले यसलाई सिदिएको छु। अनि त्यसपछि लास्टमा पनि यसमा मैले फेरि रबर राखेर रबरलाई अट्याच गरिसकेपछि चाहिँ यो मेरो 5 नम्बरको रिबनको फोका बनेर कम्प्लिट भएको छ। यसै गरी रिबनबाट बनेका 5वटा सुन्दर फुलको डिजाइनहरू मैले यसरी नै कम्प्लिट गरेको छु। यी सबै डिजाइन घरमा सजिलै बनाउन सकिन्छ र हेयर क्लिप, frock, gift, decoration र अन्य क्राफ्टका लागि पनि प्रयोग गर्न सकिन्छ। यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा कमेन्ट पनि गरेर छोडिदिनु होला र म आउने दिनहरू पनि यस्तै सजिलो अर्को DIY भिडियोहरू लिएर आउने नै छु तपाईँहरूको लागि। त्यतिन्जेललाई okay, bye, thank you for watching.